अब आजको क्लासमा हामीले डिस्कस गर्ने भनेको चाहिँ बाईको बारेमा है, by. So today we are going to discuss by in this class है। So if you are watching our video for the first time, please do not forget to follow our ID. यदि तपाईँहरू हाम्रो आइडी अथवा यो च्यानल फर्स्ट चोटि हेर्नुहुँदैछ भने चाहिँ फलो गर्नुहोला र तपाईँहरूले यहाँ एकदमै जानकारीमूलक कुराहरू सिक्नुहुनेछ। सो टुडे आज हामी चाहिँ के गर्दैछौँ त भन्दाखेरि हामीले अगाडिको क्लासमा इन, एट र अन अनि विथको युज सिक्यौँ। अहिले हामी प्रिपोजिसन पढ्दैछौँ। प्रिपोजिसनमा चाहिँ हामीले in, at, on and with कस्तो सिचुएसनमा चाहिँ हामीले युज गर्ने भन्ने कुरा पढिसकेको छौँ। So today we are going to talk about by in this class. बाईको बारेमा हामी पढ्दैछौँ। बाईको युज चाहिँ हामीले कस्तो कस्तो कन्टेक्स्टमा गर्ने त प्रिपोजिसनमा भन्ने आजको क्लासबाट तपाईँले सिक्नुहुनेछ। So after watching this video you will get the by है। बाईलाई चाहिँ एकदम मजाले बुझ्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र बाई बुझिसकेपछि तपाईँले बाईको युज कहाँ गर्ने, कस्तो सिचुएसनमा गर्ने एकदमै आरामले अथवा सजिलै चाहिँ सिक्न सक्नुहुनेछ अथवा युज गर्न सक्नुहुनेछ। सो हामीले बाईको युज चाहिँ कति बेला गर्छौँ त भन्दाखेरि, so let's get into the topic, doing something by someone है। To show that doing something by someone, यदि कुनै पनि व्यक्तिद्वारा, ठ्याक्कै बाईको चाहिँ मिनिङ के हुन्छ त भन्दाखेरि इङ्ग्लिस नेपालीमा धेरैवटा मिनिङ हुन्छ। वान एउटा मिनिङ चाहिँ के हुन्छ भन्दाखेरि द्वारा, द्वारा भन्ने हुन्छ है। द्वारा, कसैद्वारा भन्दाखेरि जस्तै रामद्वारा, श्यामद्वारा, हरिद्वारा, केटाकेटीद्वारा होइन। यस्तो द्वारा भन्दा पनि हामीले के को युज गर्छौँ त बाईकै युज गर्छौँ। यो तपाईँहरूले थाहा पाउनु होला। सो बाईको मिनिङ द्वारा भन्ने पनि हुन्छ, मार्फत भन्ने पनि हुन्छ है, धेरैवटा हुन्छ, त्यसलाई हामी सिकिहाल्नेछौँ। So doing something by somebody, कुनै प्यासिभ भोइसमा हामीले प्यासिभ भोइसमा पनि बाईको युज गरिरहेको हुन्छौँ है। एक्टिभ भोइसबाट हामीले प्यासिभ भोइसमा कन्भर्ट गर्दाखेरि चाहिँ बाईको युज एकदमै धेरै युज गरिरहेको हुन्छौँ। त्यो सिचुएसनमा हामीले बाईको युज गर्छौँ। जस्तै अब यहाँ हेर्नु, मैले के इक्जाम्पलहरू पनि लेखेको छु। पहिले यो हेरौँ, डुइङ समथिङ बाई समवन, यदि कुनै पनि व्यक्तिद्वारा केही काम गरिन्छ भने पनि हामीले यो द्वारा, ऊद्वारा, त्यो द्वारा भनेर भन्नु पर्यो भने चाहिँ द्वाराको युज गर्दाखेरि हामीले बाईको युज गर्ने। जस्तै रामद्वारा मलाई के गरियो त पुरस्कार दिइयो होइन, यस्ता किसिमका वाक्यहरूमा हामीले बाईको युज गर्छौँ। And another use of by is how somebody travels, कुनै पनि व्यक्ति चाहिँ कसरी के मार्फत चाहिँ अथवा कसरी चाहिँ भ्रमण गर्छ त भनेर कुरा गर्नु पर्यो भने हामीले बाईको युज गर्छौँ है। ल हेर्नुहोस् यहाँनिर है, how somebody travels, कुनै पनि व्यक्ति चाहिँ के मार्फत कसरी चाहिँ ट्राभल गर्छ भन्दा पनि we use the preposition by है, बाईको युज गर्छौँ। So I have written some examples on the board, you can see that है, तपाईँले मजाले देख्न सक्नुहुन्छ। अब सुरुमा चाहिँ मैले यो द्वारा भन्दाखेरि है, अब यो डुइङ समथिङ बाई समबडी, कुनै पनि व्यक्तिद्वारा यस्तो काम गरियो त्यस्तो काम गरियो भन्दाखेरि बाईको युज गरेर चाहिँ कसरी सेन्टेन्सहरू बनाउने अथवा कसरी त्यसको अर्थ लगाउन सकिन्छ भन्दाखेरि हेर्नुहोस्, मैले यो एक्टिभ प्यासिभ भोइसमा हुन्छ है, यहाँनिर सबै प्यासिभ सेन्टेन्सहरू हो। This book is written by Ram है, रामले चाहिँ कुनै पनि पुस्तक लेखेको छ र यो पुस्तक चाहिँ रामद्वारा लेखिएको हो भन्नु पर्यो भने पनि तपाईँले त्यति बेला चाहिँ this book is written by Ram भन्न सक्नुहुन्छ है। अब प्यासिभ कसरी बुझ्ने, प्यासिभका सेन्टेन्सहरू कसरी बुझाउने, मैले भिडियो यसबारे पनि चाँडै बनाउने छु। अहिले हामी प्रिपोजिसन बाई सिक्दैछौँ है। So this book is written by Ram, यो पुस्तक चाहिँ अब रामद्वारा लेखिएको, कुनै पनि काम चाहिँ यस्तो यो व्यक्तिद्वारा गरिएको भन्दा पनि द्वारा भन्ने ठाउँमा तपाईँले बाई राख्नु पर्यो। तर कुनै पनि काम कुनै साधनहरू युज गरेर गरिन्छ भने, सामग्रीहरू युज गरेर गरिन्छ भने चाहिँ, जस्तै म कलमले लेख्छु भन्दाखेरि चाहिँ I write by pain भन्न मिल्दैन। कुनै पनि काम चाहिँ यदि कुनै पनि सामग्रीको युज गरेर गरिन्छ भने विथ लेख्नुपर्छ। हिजोको क्लासमा त्यो भिडियो बनाइसकेको छु, please don't forget to watch that video है। So this book is written by Ram, यो पुस्तक चाहिँ रामद्वारा लेखिएको हो। This book is written, यो प्यासिभ फर्ममा छ। And next one is that cake was made by my mother होइन, त्यो केक चाहिँ होइन, that cake, त्यो केक चाहिँ was made by my mother, मेरो आमाद्वारा बनाइएको हो। यो केक चाहिँ कसले बनाएको हो भनेर कसैले सोध्छ नि, that cake was made by my mother होइन, त्यो केक चाहिँ मेरो मदरले अथवा मेरो आमाले बनाउनु भएको हो भनेर भन्दाखेरि पनि आमाद्वारा बनाइएको भन्दाखेरि बाई my mother, मेरो आमाद्वारा भनेर चाहिँ यहाँ हामीले चाहिँ लेख्न सक्यौँ। सो यसरी हामीले बाईको युज गरेर चाहिँ कुनै पनि व्यक्तिद्वारा केही काम गरिन्छ भने चाहिँ बाईको युज गरेर चाहिँ हामीले धेरैवटा सेन्टेन्सहरू लेख्न सक्छौँ। जस्तै अब अरू के के बनाउन सक्छौँ त भन्दाखेरि यो तपाईँहरूले स्क्रिनसट गर्नुहोस् कि त कपीमा पनि लेखेर राख्नुहोस् है। अरू इक्जाम्पलहरू के के हुन्छ भन्दाखेरि, अरू के के हुन्छ त भन्दाखेरि this song है, this song भनेको यो गीत चाहिँ अब कुन गीतको बारेमा कुरा हुँदैछ, यो गीत चाहिँ अरिजित सिंहद्वारा गाइएको हो भनेर भन्नु पर्यो भने this song is है, this song is, अब गाउनुलाई के भन्छ त सिङ भन्छ, यहाँ चाहिँ हामीले पास्ट पार्टिसिपल युज गर्नुपर्ने हुन्छ। So this song is sung हुन्छ है, यहाँ sung, this song is sung, सिङको स्याङ अनि सङ हुन्छ verb three. So this song is sung, यो गीत गाइएको हो कोद्वारा त भन्दाखेरि बाई अरिजित है, अरिजित Singh है। यो गीत चाहिँ अरिजित सिंहद्वारा गाइएको हो। This song is sung by Arijit Singh है। अरिजित सिंहद्वारा यो के काम गरिएको त? गीत गाउने काम गरिएको को द्वारा त? अरिजित सिंहद्वारा। So this song is sung by Arijit Singh. So यसरी हामीले बाईको युज चाहिँ कुनै पनि काम चाहिँ कोहीद्वारा गरिएको भन्दाखेरि चाहिँ something is done by someone भनेर भन्नु पर्यो भने चाहिँ यस्ता किसिमका सेन्टेन्सहरू बाईको युज गरेर चाहिँ हामीले बनाउँछौँ भन्ने कुराहरू हजुरले बुझ्नु पर्यो है। र देख्न सक्नुहुन्छ अर्को बाईको युज चाहिँ केमा हुन्छ त भन्दाखेरि है, you must write it on your copy है, तपाईँले आफ्नो कपीमा पनि लेख्नुपर्ने हुन्छ। अर्को के हुन्छ त भन्दा how somebody travels, कुनै व्यक्ति के द्वारा चाहिँ अब के मार्फत चाहिँ, जस्तै म तिमी केमा आयो भनेर कसैले सोध्छ होइन, how did you come भनेर सोध्छ, कसरी आयो अथवा केमा चाहिँ चढेर आयो भने I came by bus होइन, I came by plane अथवा I came by bike होइन, जेबाट आउनुभयो तपाईँ, म यस्तो सवारी साधनबाट चाहिँ आएँ उधेर यस्तो कुनै पनि व्यक्ति चाहिँ how somebody travels है, कुनै पनि व्यक्ति कसरी ट्राभल गर्छ, यो द्वारा ट्राभल गर्छ भनेर भन्नुभयो भने चाहिँ at the time we also use by है, बाईकै युज गर्छौँ। जस्तै एक्जाम्पलको लागि चाहिँ कसैले तपाईँलाई सोध्यो how did you come here होइन, यहाँ तिमी कसरी आयो है, सो भनेर भन्नु त कसरी के मार्फत चाहिँ आयो त, केमा चढेर आयो भनेर भन्नु पऱ्यो भने भनौँ भने चाहिँ तपाईँले सिम्पली कसरी भन्न सक्नुहुन्छ त भन्दाखेरि होइन, I came by bus, I came by bus। यहाँ चाहिँ म बसद्वारा आएँ नि भनौँ न होइन, म बस मार्फत आएँ अथवा म बसद्वारा आएँ। I came by bus, म चाहिँ बसद्वारा आएँ होइन। I came by bus भनेको चाहिँ तपाईँले कपीमा लेख्नुहोस् है, I came by bus भनेको म बसद्वारा आएँ भनेर भन्दाखेरि पनि यसको हामीले चाहिँ के हुन्छ त प्रयोग गरेर यसरी गर्न सकिन्छ। बाईको युज भनेको एउटा द्वारा, कुनै एउटा व्यक्तिले केही काम गर्दाखेरि यो द्वारा गरियो भन्दा, र अर्को भनेको कुनै पनि सवारी साधनको मार्फतबाट चाहिँ हामीले चाहिँ यात्रा गर्दाखेरि पनि बाईको युज गर्दो रहेछौँ। So I came by bus भनेर पनि भन्न सकियो है। अरू के के बनाउन सकिन्छ त? We traveled है, we traveled by के त plane, we traveled by plane होइन, हामी प्लेनद्वारा चाहिँ भ्रमण गऱ्यौँ। हामीले चाहिँ we traveled है, ट्राभल भनेको भ्रमण गर्नु, यात्रा गर्नु। So we travel by plane, हामीले चाहिँ प्लेनद्वारा चाहिँ के गर्यौँ त ट्राभल गऱ्यौँ भनेर पनि भन्न सकिन्छ होइन। यसरी हामीले विभिन्न तरिकामा कुनै पनि सवारी साधन माध्यमबाट चाहिँ यसरी यात्रा गर्दाखेरि जस्तै अरू के के गर्न सकिन्छ त भन्दाखेरि प्रश्न सोध्नु पर्यो, यो तिमी यहाँ बाइकमा आयो कि हिँडेर आयो भनेर कसैलाई प्रश्न गर्नु पर्यो तपाईँले। जस्तै did you come by bike होइन, by bike, did you come by bike or on foot, on foot. So did you come by bike or on foot? कस्तो तपाईँले सोध्नुभयो तिमी हिँडेर आयो कि बाइकमा द्वारा आयो भनेर सोध्नु पर्यो भने हामीले हिँड्नुमा चाहिँ जहिले कहिले पनि बाई फुट भनेर भन्नु हुँदैन है, अन फुट भन्नुपर्छ। I went there on foot, म त्यहाँ हिँडेर गएँ। जहिले पनि अन फुट भन्ने फ्रेज युज गर्नु होला है, अन फुट है। We do not say by foot or by होइन। यसरी हिँडेर भन्दाखेरि चाहिँ हामीले जहिले पनि हिँडेर, म हिँडेर गएँ भन्दा I went by foot भन्नु हुँदैन, I went on foot भन्नु होला। हिँडेर भन्ने सन्दर्भमा चाहिँ जहिले पनि तपाईँले you always have to use on foot है, यो कुराहरू चाहिँ याद राख्नु। So did you come by bike, तिमी बाइकद्वारा आयो कि अन फुट, कि हिँडेर आयो त भनेर सोद्धा पनि हामीले यसरी चाहिँ धेरै तरिकाहरूले चाहिँ युज गर्न सकिन्छ। जस्तै अरू के के हुनसक्छ त भन्दाखेरि they crossed the river होइन, they crossed the river, उनीहरूले नदी पार गरे बाई के त बोट, बाई बोट। तर तपाईँ कुनै पनि सवारी साधनभित्र अहिले तत्कालै हुन्छ, if you are inside some vehicle, जब तपाईँ कुनै पनि भेहिकलभित्र चाहिँ हुनुहुन्छ भने त्यति बेला चाहिँ तपाईँले I'm in त I'm on the bus भन्नुहुन्छ। तर तपाईँले कुनै पनि सवारी साधनबाट यात्रा अथवा ट्राभल गर्नुहुन्छ भने चाहिँ ट्राभल गर्नेछु अथवा गरेर आएँ भन्दाखेरि चाहिँ तपाईँले बाइकको युज गर्नु होला है, यो याद राख्नु होला। सो they crossed, अर्को के भन्न सकिन्छ त, they crossed the river, उनीहरूले रिभर चाहिँ के गरे त क्रस्ड गरे, पार गरे, केद्वारा त by the boat, by boat भन्न सक्नुहुन्छ, बोटद्वारा अथवा नाउद्वारा भनेर भन्न सक्नुहुन्छ है। सो बाइकको युज चाहिँ हामीले यो कुनै पनि व्यक्ति केद्वारा ट्राभल गर्छ भन्ने कुरामा पनि युज गरिँदो रहेछ भन्ने कुरा बुझ्नुभयो। ल अर्को युज हेर्नु है, यो बाइकको अर्को युज चाहिँ के छ त भन्दाखेरि how we do something है, how we do something or how something happens. कुनै पनि काम चाहिँ हामी कसरी गर्छौँ, कुनै पनि काम गर्ने हाम्रो तरिका कस्तो छ त, कसरी गर्छौँ र कुनै पनि काम कसरी हुन्छ त, कसरी हुन्छ र कसरी गर्छौँ है। जस्तै एक्जाम्पलबाट बुझिहाल्नुहुन्छ यहाँ है, I paid बाई कार्ड, मैले चाहिँ कार्डद्वारा के गरेँ त? तिरेँ। कसरी तिरेँ त? मैले कुनै पनि यो काम कसरी गरेँ त? तिर्ने काम चाहिँ कसरी गरेँ त? बाई कार्ड, कार्डद्वारा गरेँ नि त, होइन? कार्डको मार्फतबाट गरेँ भनेर यसरी कुनै पनि काम चाहिँ हामी कुनै कसरी गर्छौँ त र कसरी हुन्छ त भन्दाखेरि पनि हामीले बाईको युजै गर्छौँ। जस्तै तिमी चाहिँ चेकद्वारा तिर्छौ कि क्यास तिर्छौ त, क्यासबाट तिर्छौ भनेर तपाईँले सोध्नु पर्यो भने चाहिँ do you pay by cheque or by credit card or in cash भन्नुपर्छ। तर क्यासको कुरा गर्दाखेरि चाहिँ हामीले जहिले पनि इन क्यास भन्नुपर्छ है। जस्तै तपाईँले कसैलाई सोध्नु पर्यो भने तिमी क्यासबाट पे गर्छौ कि क्रेडिट कार्डबाट पे गर्छौ भनेर सोध्नु पर्यो भने so do you pay by credit card or in cash? कसरी त? बाई क्रेडिट कार्ड कि क्यास त? कुन मार्फतबाट चाहिँ गर्छ, कसरी तिर्छौ त भन्दाखेरि चाहिँ अब उसले I pay in cash भन्छ। म पैसाबाट पैसा तिर्छु भन्दाखेरि I pay in cash भन्छ, अथवा म चाहिँ क्रेडिट कार्डबाट अथवा चेकबाट पे गर्छु भन्दाखेरि चाहिँ I pay by credit card or by चाहिँ के भन्छ त? बाई चेक भन्छ। सो यसरी पनि हामीले चाहिँ बाईको युज गर्दो रहेछौँ। यसले के भन्दैछ त भन्दाखेरि I paid by card, म केबाट गर्छु त भन्दाखेरि कार्डबाट। तर म पैसाबाट गर्छु भनेको थियो भने चाहिँ मैले गरेँ भनेको छ I paid by card, मैले चाहिँ कार्डद्वारा पेमेन्ट गरेँ भनेको छ। मैले क्यासद्वारा गरेको थियो भनेको थियो भने चाहिँ बाई क्यास भन्न मिल्दैन, इन क्यास है, इन क्यास भन्ने युज गर्नु होला। सो त्यो नत्र मिस्टेक हुन्छ। So I paid in cash, मैले क्यासद्वारा चाहिँ तिरेँ भन्दाखेरि I paid in cash हुन्छ। यो चाहिँ अपवाद हो है, लाग्दैन यसमा। सो अर्को हेर्नुहोस्, she sent the file, उनले फाइल के गरिन् त? पठाइन् बाई इमेल। कसरी पठाइन् त? यहाँ हेर्नु, ठ्याक्कै आयो नि। कुनै पनि हामी कसरी गर्छौँ त, होइन? अथवा कुनै पनि काम how we do something, हामीले कसरी पठायौँ त, कसरी गर्यौँ त भन्दाखेरि इमेलको माध्यमबाट चाहिँ त्यो काम गऱ्यौँ क्या। So she send the file, उसले फाइल पठाइन् बाई इमेल, इमेलको मार्फतबाट चाहिँ आज के गरिन् त? फाइल पठाइन् है, फाइल पठाइन्, त्यस्तो कुरा भयो। So she send the file by email, यसरी हामीले यहाँनिर पनि बाईको युज गर्छौँ। इमेलद्वारा चाहिँ उनले फाइल पठाइन् भनेर भन्नु पर्यो भने, होइन? सो अर्को हेर्नुहोस्, it happened है, it happened by mistake. कसरी भयो त कुनै काम? How something happens, कसरी भयो कुनै काम? बाई मिस्टेक भयो, बाई चान्स भयो, होइन? यसरी बाई चान्स भयो अथवा बाई मिस्टेक भयो, यो तरिकाले पनि हामीले युज गर्छौँ, होइन? यस्तो तरिकाले हामीले चाहिँ अब बाईको युज गरिँदो रहेछ भन्ने कुराहरू तपाईँले बुझ्नुभयो, होइन? बाई मिस्टेक, बाई चान्स है, अथवा के अरे के भन्छ नेपालीमा, एकदमै नसोचेको जस्तो बाई एक्सिडेन्ट पनि भनिन्छ, होइन? त्यसरी पनि भनिन्छ। So it happen by mistake, यो चाहिँ एकदमै बाई मिस्टेकबाट चाहिँ भयो भनेर भन्दाखेरि पनि हामीले कसरी भयो त? बाई मिस्टेक भयो, आफै भयो नि त, how something happens. So यसरी पनि हामीले बाईको युज गर्दो रहेछौँ है। अर्को हेर्नुहोस्, I convinced हर, मैले उसलाई मनाएँ। कन्भिन्स्ड भनेको मनाउनु है, बुझाउनु। सो I convinced हर, मैले उसलाई मनाएँ। कसरी मनाउनु भयो त तपाईँले उसलाई? के गरेर मनाउनु भयो त? कुन का how we do something, हामीले कसरी मनाउने काम गर्दा उसलाई? बाई सेन्डिङ अ रोज, एउटा रोज पठाएर, होइन? We improve English by practicing, हामी इङ्ग्लिस कसरी इम्प्रुभ गर्छौँ त? बाई प्र्याक्टिसिङ। कसरी गर्छौँ त? How we do that, हामी त्यसलाई कसरी गर्छौँ त? बाई प्र्याक्टिसिङ, प्र्याक्टिसिङ गरेर हामीले इङ्ग्लिस इम्प्रुभ गर्छौँ। सो त्यसरी पनि हामीले के गर्दो रहेछौँ त? बाईको युज गरिँदो रहेछ भन्ने, होइन? सो अरू अरू धेरै तरिका हुन्छ। अरू के के हुन्छ त भन्दा you can open this door, होइन? You can open this door by pressing this button. यो बटन थिचिसके पछाडि मात्र तिमीले चाहिँ के गर्न सक्छौ त? ढोका खोल्न सक्छौ भन्दाखेरि पनि त्यहाँनिर पनि बाइकको युज भयो। त्यो ढोका खोल्ने हामी कसरी गर्न सक्छौँ त? बाई प्रेसिङ that button, त्यो बटनलाई चाहिँ थिचिसकेर, त्यहाँ चाहिँ द्वारा भन्ने लागेन है। कुनै पनि काम कसरी गरिन्छ भन्दा पनि हामीले त्यहाँनिर पनि बाईको युज गरिँदो रहेछ भन्ने कुरा बुझ्नुभयो। सो यसको पनि तपाईँहरूले स्क्रिनसट लिनु होला है। स्क्रिनसट लिनु अथवा कपीमा तपाईँले नोट बनाएर राख्नुहोस्। कुनै पनि काम हामी कसरी र कसरी गर्छौँ र कुनै पनि कुरा चाहिँ कसरी हुन्छ भन्दाखेरि पनि हामीले बाईको युज गरिँदो रहेछ भन्ने कुराहरू तपाईँले बुझ्नुभयो। ल अर्को हेर्नुहोस्, यहाँ पनि सजिलो छ। अर्को नेक्स्ट युजेस अफ बाई है, अर्को युज चाहिँ बाईको के हुन्छ त भन्दाखेरि नेक्स्ट टु। नेक्स्ट टु भनेको नजिकै, बिसाइड भनेको नजिकै, नियर भनेको नजिकै हो। अब यो बाईले चाहिँ हामीले नजिकै भन्दा पनि द्वारा मात्र नभएर नजिकै भन्दा पनि बाईको युज हुन्छ है। बाईको युज द्वारा मात्र भन्ने सिलसिलामा हुँदैन। अघि मैले तपाईँलाई अरू युजेसहरू सिकाइसकेँ। सो अब यहाँ केही वाक्यहरू लेखेको छ, यहाँ हेर्नुहोस् है, नजिक भनेर। सो कम, आऊ, एन्ड र सिट बस, बाई मी मेरो नजिकै भनेको।
आऊ र मेरो नजिकै बस भन्दाखेरि पनि तपाईँले सिट बाई मी मात्र भन्दा पनि भन्न सक्नुहुन्छ क्या। सिट बाई मी भन्यो भने कसैले मेरो नजिकै बस भनेको, सिट बाई मी मद्वारा बस भनेको खोजेको होइन, त्यहाँनिर द्वारा लाग्दैन है। सो यहाँनिर पनि हामीले सिचुएसन अनुसार बुझ्नुपर्छ है। Come and sit by me, मेरो नजिकै बस भनेर भन्दाखेरि है। सो तपाईँ के म तिम्रो नजिकै बस्न सक्छु भनेर तपाईँले if you want to request someone होइन, so can I sit by you भनेर त कसैले भन्छ भने पनि तपाईँले म के तिम्रो नजिकै बस्न सक्छु, can I sit beside you भन्दा पनि हुन्छ, can I sit next to you भन्दा पनि हुन्छ। अब बाई पनि हुन्छ, बाई भनेको पनि नजिक, नेक्स्ट टु भनेको पनि नजिक, बिसाइड भनेको पनि नजिक। सो बाईको मिनिङ नजिक पनि हुँदो रहेछ भन्ने बुझ्नु पर्यो तपाईँले। Can I sit by you, we are by you, हामी तिम्रो नजिकै छौँ। We are by you भनेको चाहिँ हामी नजिकै छौँ, we are near you भन्ने जस्तो हो क्या। So we are by you है सन्दर्भ अनुसार। And the last one is the light switch is by the door होइन। सो लाइटको स्विच चाहिँ कहाँ छ त अरे? बाई the door भनेको चाहिँ के हो त भन्दाखेरि ढोकाद्वारा छ भन्न खोजेको होइन, it's not actually mean that है, त्यो होइन। So the light switch is by the door, so लाइटको स्विच चाहिँ बाई the door, ढोकाको नजिकै छ भन्न खोजेको, बाई the door ढोकाको नजिकै द लाइट स्विच इज ढोकाको स्विच चाहिँ छ भन्न खोजेको। सो यो कुरा बुझ्नु होला है। बाईको मिनिङ चाहिँ अर्को नजिकै भन्ने, नेक्स्ट टु अथवा बिसाइड भन्ने पनि हुँदो रहेछ भन्ने कुराहरू तपाईँले यहाँबाट पनि बुझ्नुपर्ने हुन्छ है। सो यसको पनि स्क्रिनसट अथवा कपीमा नोट बनाएर लेख्नु होला। अब हेर्नुहोस् the last use of by है, लास्ट युजेस अफ बाई, बाईको अन्तिम युज हामीले अझ नै धेरै छन्, त्यसलाई हामीले डिटेलली पढ्नु नै पर्ने हुन्छ। सो र आजको भिडियोमा चाहिँ हामीले यति नै पढ्यौँ। बाई भनेको चाहिँ अर्को युज कस्तो भन्दाखेरि सम्ममा, यति समयभित्रमा है, something must happen not later than a particular time, कुनै पनि निश्चित समय भन्दाखेरि चाहिँ त्यो समय, त्यो कुनै पनि त्यो तोकिएको समयभन्दा चाहिँ पछाडि हुनु हुँदैन। Not later than a particular time, त्यो तोकिएको समयभन्दा पछाडि हुँदैन, ठ्याक्कै त्यो समयभित्रमा। जस्तै 6 बजी आउनु भनेको छ भने 6 बजीभित्रमा जसरी पनि आइपुगेको हुनु पर्यो, 6 बजीभन्दा 1 मिनट पनि बाहिर हुनु हुँदैन। सो त्यस्तो सिचुएसनमा पनि यति समयसम्ममा भनेर भन्नुपर्दा पनि बाइकको युज गर्न सकिन्छ। जस्तै यहाँ केही इक्जाम्पलहरू मैले लेखेको छु। गिभ मी my money, मेरो पैसा मलाई देऊ, बाई टुमरो, भोलिसम्ममा, भोलिभित्रमा दिनु पर्यो क्या, जसरी पनि, जहाँबाट पनि, भोलि नाग्नु भएन, पर्सि हुनु भएन। So give me my money by tomorrow, भोलिसम्ममा चाहिँ मेरो पैसा जसरी पनि देऊ होइन भनेर भन्नु पर्यो भने give me my money by tomorrow. Submit your assignment by Monday होइन, सोमबारसम्ममा चाहिँ यो असाइनमेन्ट, तिम्रो यो कार्य, यो कार्यक्रम क्रिया होइन, क्रियाकलाप अथवा तिम्रो यो होमवर्क चाहिँ के गर्नु पर्यो त? सबमिट, बुझाउनै पर्छ बाई मन्डे क्या, यो मन्डेसम्ममा बुझाउनै पर्छ, सम्ममा भन्ने अर्थ दियो क्या यहाँनिर चाहिँ है। So submit your assignment by Monday. And third one is please come by Wednesday है। सो कम बाई वेन्सडे हुन्छ यहाँ। So please come by Wednesday, Wednesday भनेको चाहिँ के हो त भन्दाखेरि बुधबार है। सो बुधबारभित्रमा चाहिँ जसरी पनि आऊ, बुधबारसम्ममा चाहिँ, भित्रभन्दा पनि बुधबारसम्ममा जसरी पनि आउनु पर्यो। So please come by Wednesday, बुधबारसम्ममा जसरी पनि आऊ, प्लिज कम बाई वेन्सडे भन्नु पर्यो। And the last one is finish the work by 6 PM होइन, 6 बजीसम्ममा चाहिँ काम सक, 6 बजीभन्दा 1 मिनट पनि हुनु भएन, not later than 6 PM है। You have to finish that work by 6 PM, तिमीले चाहिँ त्यो काम चाहिँ 6 PM भित्रमा चाहिँ सकिसक्नु पर्यो। अरू के के हुनसक्छ त? We can make many examples है। अरू के के हुनसक्छ त? I need your answer by tonight होइन, मलाई भरेसम्म, भरे बेलुकासम्ममा चाहिँ अथवा भरे साँझसम्ममा चाहिँ, आज रातिसम्म चाहिँ तिम्रो एन्सर चाहिन्छ। I need your answer by tonight पनि भन्न सक्यो। सो यसरी बाईको युज चाहिँ अर्को के भन्दाखेरि सम्ममा, यति समयसम्ममा, त्यहाँभन्दा उता भएन है, एक्सपेक्टेड टाइमभित्रमा चाहिँ हामीले चाहिँ गरिसक्नुपर्छ भन्दा पनि बाईको युज गरिँदो रहेछ भन्ने कुराहरू बुझ्नुभयो। सो यो तपाईँहरूले चाहिँ स्क्रिनसट गरेर राख्नुहोस्। कमेन्ट बक्समा यदि अनलाइन कक्षा जिरोबाट लिन चाहनुहुन्छ भने कमेन्ट बक्समा हामीले नम्बर राखिदिएका छौँ, त्यो नम्बरमा तपाईँहरू सबैजनाले वाट्सएपमा कन्ट्याक्ट अवश्य गर्नुहोला अनलाइन कक्षा यदि जिरोबाट लिन चाहनुहुन्छ भने है। ल, यो हजुरहरूको लागि भनेर 1 2 3 4 5 6वटा एक्सर्साइजहरू छन्। यहाँ तपाईँले अन्ली युज गर्ने विथ र बाईमा एउटा युज गर्ने, कि त विथ युज गर्ने कि त बाई युज गर्ने। सो यहाँ हेर्नुहोस्, केही म पढेर पनि सुनाउँछु। I go to school by bus हुन्छ कि विथ बस हुन्छ? I paid, यसमा चाहिँ तपाईँले इन र बाईमा एउटा लाउनुहोस् है, इन क्यास हुन्छ कि बाई क्यास हुन्छ। I paid म तिर्छु पैसा भन्ने हुन्छ। He wrote a letter, उसले एउटा चिठी लेख्यो अरे, विथ अ पेन हुन्छ कि बाई अ पेन हुन्छ। I learn English, म इङ्ग्लिस सिक्छु, बाई वाचिङ भिडियोज हुन्छ कि विथ वाचिङ भिडियो हुन्छ। We crossed the river, हामीले नदी पार गऱ्यौँ, बाई बोट हुन्छ कि विथ बोट हुन्छ। He cut the bread होइन, उसले ब्रेड काट्यो अरे, केले काट्यो त? नाइफले काट्यो, विथ हुन्छ कि बाई हुन्छ। So you have to choose the correct answer in this blanks है। तपाईँले यो ब्ल्याङ्क्समा चाहिँ करेक्ट एन्सर विथ र बाईमा एउटा युज गर्नु होला। यो तपाईँले सबै गर्नुभयो भने तपाईँले यो लेसन मजाले बुझ्नुभयो भन्ने आशा गर्नुहोला। बुझ्नु भएन भने फेरि भिडियोलाई दोहोऱ्याएर हेर्नुहोला। इन, अन, एट र विथको बारेमा भिडियो हामीले बनाइसकेका छौँ, यही आइडीभित्र छ, फर्स्टचोटि हेर्नुहुँदैछ भने गएर हेर्नुहोला। आज हामीले विथको बारेमा सिक्यौँ। सो तपाईँहरू अनलाइन कक्षा लिन चाहनुहुन्छ भने कमेन्ट बक्समा नम्बर छ, त्यो नम्बरमा तपाईँले वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला र तपाईँहरू आफ्नो वाट्सएप च्यानलमा पनि जोइन भएर पिडिएफहरू हेर्नुहोला, पढ्नुहोला। सो आजको क्लासमा चाहिँ हामीले यति नै पढ्यौँ। भोलिको क्लासमा पनि हामी यो प्रिपोजिसनलाई कन्टिन्यू गरेर अरू अरू प्रिपोजिसनहरू सिक्नेछु। त्यति भन्दै म शिव पोखरेल पनि भिडियोबाट बिदाउन चाहन्छु। Thank you so much everyone, thanks for watching.